मेनिमाङ मेन्दामाङ मिसेमाङ सेखामाङ आनुमाङ कुनुमाङेयो भुक्सो सेवा तोन्दुङ भुक्सो सेवा ताक्ताङे ओतमाङे सेवारो। सर्वप्रथम म आजको यस ऐतिहासिक दिन सिरीजंगा सिंथेबेको 314औं जन्म जयन्तीको शुभ अवसरमा सिरीजंगा मिङसो माङहिम उद्घाटन समारोहमा देव नै उपस्थित हुनुहुन्छ। हाम्रा किराँत धर्मगुरु मैगुम अंशीमाङ लिङ्गन आत्मानन्द सिंहज्यू तथा मैगुम अंशीमाङ साबा पवित्र हाङमा लिङ्गदेनज्यूहरूको साथै गुरु परिवारमा म मेरो व्यक्तिगत तर्फबाट लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको तर्फबाट श्रद्धा भक्तिपूर्वक सेवा अर्पण गर्न चाहन्छु। ओत माङ्गे सेवारो। आज यस ऐतिहासिक दिन भन्नुपर्छ, किनभने यो 200-300 वर्ष पछाडि यस सिरीजंगा सिंथेबे जन्मेको भूमिमा एउटा माङहिम बनिनु भन्ने कुरो यो ऐतिहासिक दिन नभएर नभनेर कुनै अरू दुई मत नहोला। तर एउटा भनाइ छ, मानिसले समयभन्दा पहिला र आफ्नो पाउदारभन्दा पहिला केही पनि पाउँदैन। यो सत्य छ अनि विश्वास छ। जस यो ऐतिहासिक दिनमा हाम्रा आयोजक समितिबाट पठाइएको निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका यहाँ ड्यासमा आसीन हाम्रा आजका सभा अध्यक्षज्यू उहाँ तेअङसी सिरीजंगा सिंथेबे मिङसो माङहिमको यो उद्घाटन समारोहको अध्यक्षज्यू अध्यक्षता गर्दै हुनुहुन्छ। उहाँ अध्यक्षता गर्नुहुने हाम्रो अध्यक्षज्यू, प्रमुख अतिथि, यस समारोहको प्रमुख अतिथि हाम्रा प्रदेश नम्बर 1, प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यू। म धेरै यहाँनिर सबै कुरो म कभर गरिरहनु मेरो समयले पनि अलिकति अभाव परेकोले गर्दा जस विशेष अतिथिमा हाम्रा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय सङ्घका अध्यक्षज्यू, किराँत धर्म माङ्गेना चोलुङका माङ्गेना अध्यक्षज्यू लगायत देशमा आसीन सम्पूर्ण मान्यज्यूहरूलाई म एक मुष्टमा स्वागत गर्न चाहन्छु। ढिलो भए पनि 314 वर्ष पछाडि तेअङसी सिरीजंगा सिंथेबे जन्मेको ठाउँमा एउटा माङहिम बनिनु भनेको यो बडो विडम्बनाको कुरो हो। तरै पनि ढिलो भए पनि बनिएको छ, बनाउनेछौँ। अनि हामी यस ठाउँलाई एउटा पर्यटकीय क्षेत्र बनाउने हाम्रो एउटा लक्ष्य छ। यस लक्ष्यलाई परिपूर्ति गर्नको लागि यहाँ उपस्थित देशमा रहनुभएका सम्पूर्ण यस क्षेत्र नम्बर 1 का व्यक्तित्वज्यूहरूले हामीलाई यस सहयोग पुर्याउनुहुन्छ होला भन्ने पनि पूर्ण आशा लिएको छु। मैले मात्रै नभएर यस सिरीजंगा गाउँपालिकाका यस माङहिमका जुन समितिले यस कुरोलाई पूर्ण रूपमा आशा राखेका छौँ। हाम्रा देव यहाँनिर आसन हुनुहुन्छ, उहाँहरूलाई म फेरि पनि माङ्वा हाङ्वा प्रदान गर्नका लागि प्रार्थना गर्दै सम्पूर्ण यहाँ उपस्थित आफन्तजन, मित्रजन र यस सिरीजंगा गाउँपालिकाका प्रमुखहरूदेखि मात्रै नभएर हाम्रो प्रदेश नम्बर 1 का प्रमुख ज्यूहरूसँग म यति भन्दै यहाँबाट बिदा लिन चाहन्छु। ओत माङ्गे सेवारो।